यति बेला माथिल्लो भागमा पनि ग्याबिङ जाली लगाउने काम त्यहाँ पनि भइराखेको छ।
मौरीको राणा जस्तो रहेछ नि त।
उहाँ
अनि अब हामीले जानेन अन्त नि
मौरीको राना ठुलो हुन्छ त, सानो हुन्छ नि।
ल दर्शक महानुभाव, यति बेला यहाँ तपाईँले देख्न सक्नुहुन्छ कसरी
नेपालीहरूको साथीभाइको सबैको जनताको सेवा गर्नुभएको उहाँले हो।
उहाँले
हामीले खुसी छौँ, बुद्ध भगवान्को चित्त भएको मेयर पायौँ हामीले। राम्रो
त्यो फाल्टु कुरा रह्यो, तर बाहिर हिँड्दाखेरि उहाँको चिटिक्कै कहिले पनि हुँदैन। देख्नु भएको छ?
जुत्ता त फाटेको लगाइराखेको हुनुहुन्छ।
मेयर हुनुहुन्छ।
मान्छेले कति भनेको छ बरा, कति रुएको छ बरा, त्यस्तो र पनि अब कति
यत्रो जनता हामी एक हुन पायौँ।
रुनु पनि हुन्छ उहाँ है, तपाईँहरू पनि रुनुहुन्छ?
गरेको छ त। आम्मै थोरै रुन्छ र?
रुन्छौँ नि।
अब रुन्छौँ नि, अब उहाँ रुएको देख्छ झरझरी। अनि।
तपाईँहरूले भोट लाउनु भयो, भोट लाउँदै गर्दाखेरि हर्क साम्पाङले यसरी तपाईँहरूको समस्यामा आएर हेरिदिनु हुनुहुन्छ होला भन्ने लागेको थियो कि थिएन? पहिला पहिला, अहिले भन्दा पनि पहिला चाहिँ
पहिला चाहिँ अब जतिजनालाई भोट दिए पनि यस्तै होला, अब आजदेखि चाहिँ भोटै नदिउँ है भनेको, तर
जुनै जोगी आए पनि कानै चिरेको भने
कानै चिर्ने भन्थ्यौँ होइन, तर अहिले चाहिँ राम्रो गर्नुभएको।
तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै यहाँ जनताहरूको चाहिँ नि यो उपस्थितिमा श्रमदान भइराखेको छ। तल यहाँदेखि ग्याबिङ जाली एकैछिन हेर्नुहोस् त लागिगयो नि होइन, यसलाई नै चाहिँ अब हामीले बजेटमा गर्ने लाखौँ लाग्थ्यो नि। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो दोस्रो भिडियोमा फेरि पुनः आइसकेको छु भने यो पुल मुनिको भागमा यति बेला यो दृश्य मैले देखाइरहेको छु। यति बेला स्थानीयहरूको पनि अत्यन्तै ठुलो जनसहभागिता रहेको छ भनेदेखि मेयर साहबलाई पर हामी देख्न सक्छौँ। यहाँनिर मेयर साहब यहाँ हुनुहुन्छ। दिदीबहिनीहरू यति बेला गीत गाउँदै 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 चाहिँ नि जो ढुङ्गा बोकिराख्नु भएको छ, यति धेरै ढुङ्गा हेर्नुहोस् त एकैछिनमा भेला पार्नु भएको छ भनेदेखि यो बस्तीतर्फ चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी रोडको तल्लोपट्टिको भागमा छौँ। यो बस्तीतर्फ चाहिँ पानी छिर्न सक्ने अथवा भेल बाढी छिर्न सक्ने सम्भावना भइसकेपछि यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जाली मेयर साहबले उपलब्ध गराइसक्नु भएको छ भने सम्पूर्ण जनता एकैसाथ भएर चाहिँ यति बेला तटबन्धन लगाउने काम यहाँ भइराखेको छ। हेर्नुहोस् है दर्शकमा, हामी यहाँ यस्तो छ भनेदेखि हामी माथिल्लोपट्टिको भागमा फेरि हेर्नेछौँ, जहाँ माथिल्लोपट्टिको भागमा चाहिँ नि अत्यन्तै ओहो ल ल हेर्नुहोस् साथीहरू, यति बेला हामी यो सेरा खोलामा छौँ र गुम्बा यही नै हो जहाँ तपाईँहरूले यो अगाडि देख्न सक्नुहुन्छ। गुम्बा चाहिँ यो हो। गुम्बातिर पनि निकै नै जोखिम देखिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यति ठुलो यो फाउन्डेसन खनेर चाहिँ नै डोजरले खनेर यति बेला त्यहाँ पनि जाली भर्ने काम भइराखेको छ र नगरपालिकाको डोजर जेसिबी त्यसै गरी यहाँ टिपर हामी देख्दैछौँ भनेदेखि एकातिर यहाँ हामी देख्न सक्छौँ। ए ल हेर्नुहोस् त यहाँ, ल यति बेला माथिल्लो भागमा पनि ग्याबिङ जाली लगाउने काम त्यहाँ पनि भइराखेको छ। बिचमा पानीलाई चाहिँ नि डोजरले च्यानली गर्ने काम भइराखेको छ भनेदेखि अहिले यहाँ एक ठाउँ यहाँ भइराखेको छ। सबैजनाले कहाँबाट हेर्दै हुनुहुन्छ मेरो आवाज मिडियालाई सक्दो सेयर गरिदिनु होला भन्न म चाहन्छु। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ तातो तातो ताजा भन्न खोजिएको चाहिँ ताजा भिडियो तपाईँहरूको माझमा म ल्याउने नै छु। ओहो आमा नमस्कार, कहाँबाट आउनुभयो
हामी
है? आज यहाँ के हुँदैछ?
यहाँ
हजुर
आज ठुलो श्रमदान गर्दैछन् यहाँ।
यहाँ यो कसले गरेको हो यो?
यो हर्क साम्पाङले हो।
हो ओहो, आज यही रमित हेर्नको लागि आउनुभएको? बडो रमाइलो रहेछ होइन?
अब महारमाइलो हामीले
रमाइलोको पनि महा रमाइलो।
खुसी पनि।
खुसी किन खुसी आमा?
अब यस्ता बनायो अनि खुसी हुनु परेन।
है
मान्छे बगाउने पानी अब राम्रो बनाएपछि खुसी नहुनु त, खुसी हुनु पर्यो।
खुसी त हुनु परिहाल्यो नि होइन? अनि मेयर साहब पनि देख्नुभयो,
खै मेयर साहब त देखेको छैन, ऊ त अब देखेको चिनेको ऊ चाहिँ
हर्क साम्पाङ देख्नुभयो, चिनेको? कस्तो हुनुहुन्छ उहाँ, कतिको राम्रो काम गर्दै हुनुहुन्छ?
साह्रो राम्रो छ हाम्रो लागि चाहिँ।
साह्रै राम्रो छ हो।
हो।
कसले, अरूले भनेर कि तपाईँले देखेर
होइन, यसो यस्तो काम गर्ने नराम्रो भन्नु त राम्रो त, अनि यस्तो काम गर्ने
है? आम्मा हो, ल हेर्नुहोस् त, कुनै नेताले यति धेरै मान्छे भेला पारेर ढुङ्गा बोकाएका थिए
अनि अन्त राम्रो भनेको।
है? राम्रो हुनुहुन्छ।
राम्रो।
के भन्न चाहनुहुन्छ तपाईँले मेयर साहबलाई?
हामी त धन्यवाद, राम्रो ठुलो हुनु सबै अब जनताले सबैलाई नमस्कार, राम्रो ठुलो मान्छौँ नि अब।
हजुर है, हुन्छ, आज रमित भयो है।
बुढाबुढी यस्तो हिँड्नु नसक्ने, आँखा नदेख्ने सबै आयौँ त अनि हेराउँ हेर्नु।
आयौँ आयौँ, ल ल हस्। आमाको नाम?
मेरो मनमाया
मनमाया के?
कुरुम्बाङ लिम्बू।
कुरुम्बाङ लिम्बू हुनुहुन्छ। ल साथीहरू, यति बेला उहाँहरू जस्तो आमाहरू पनि रमित हेर्नको लागि आउनु भएको छ। दर्शक महानुभाव, रमित भइराखेको छ यहाँनिर। दाजु कहाँबाट आउनुभयो?
हजुर, म यहीँ हो, मेरो यहीँ घरै यही हो।
यही हो। के हुँदैछ आज यत्रो यहाँ धेरै मान्छे छन् त,
यहाँ सबै थोक हुँदैछ।
के के हुँदैछ यहाँनिर आज दाजु?
यहाँ ढुङ्गा टिप्ने अनि जाली लाउने सबै होला।
कसले गरे आउनु यहाँ?
यो नेताले गरेको अरे,
को नेता हो?
साम्पाङज्यू, हर्क साम्पाङ
हर्क साम्पाङ। ओहो, उहाँले गर्नुभएको।
उहाँले गर्नुभएको
कति वर्ष पुग्नुभयो तपाईँ?
हो। म त अहिले 78 पुगेँ,
78 वर्ष पुग्दा कुनै नेताले यसरी बगरैभरि मान्छे ल्याएर काम गराएको थिए कि थिएनन्?
अहिलेसम्म थिएन, आजै हो मैले देखेको,
अहिलेसम्म थिएन।
थिएन अहिलेसम्म।
यत्तिका वर्ष पुग्नुभयो तपाईँले।
यतिको वर्ष पुगेँ। यसो यो पुलसुल बनाएँ भने त पहिले पुल थिएन,
यो त बजेटले गरे होइन, तर यहाँ त श्रमदान भइराखेको छ नि त।
बजेटले गरे, श्रमदान भइराखेको छ। त्यही त म नि
यति धेरै मान्छेलाई यहाँ हाजिरा दिनु पर्यो भने कति हुन्छ?
त
तर यहाँ त हाजिरा दिने गरेर निशुल्क काम गरेका छन् है।
निःशुल्क गरेका छन्। हो, ठिक हो, ठिक हो।
निशुल्क काम गर्न सक्ने, लगाउन सक्ने मान्छे कोही थिए आजसम्म?
आजसम्म मैले देखेको थिइनँ, आजसम्म थाहा छैन मलाई।
थाहा छैन। आज हर्क साम्पाङले सक्नुभयो त?
सक्नुभयो मजाले उहाँले।
किन सक्नुभयो
अब नेपालीहरूको साथीभाइको सबैको जनताको सेवा गर्नुभएको उहाँले हो।
उहाँले है
सेवा गर्नुभयो एकदम।
सेवा गर्नुभयो, त्यही भएर विश्वास गरे उहाँहरूले पनि है।
विश्वास गरे हो।
ओहो, ल हेर्नुहोस् त, यहाँ यी बगरैभरि छन् कि छैनन् मान्छे?
त बगरैभरि छन्।
कहाँ कहाँदेखि आए यत्र मान्छे भन?
आए सब धरानबाट नि आए, धेर त स्थानीय नि छन्, सबै छन्।
सबै धरानदेखि आए, यहाँ स्थानीय पनि छन् है, सबै छन्। हर्क साम्पाङलाई भेटेर के भन्न मन छ?
उहाँलाई भेटेर अब के भन्नु र, यहाँ भिडभाड छ, अब भेटियो भने त्यतिखेरै भनिन्छ
यही मिडिया मार्फत भनिदिनुहोस् आज, उहाँले सुन्नुहुन्छ यही कुरा।
हो। ए ल, उहाँलाई म धेरै धन्यवाद, धेरै धेरै ठुलो काम गर्नुभयो तपाईँले, यो गरेको कामले सबै जनता खुसी हुन् भनेर म चाहिँ एकदम त्यही काम गर्दछु।
उहाँलाई के भन्नु, आशीर्वाद दिनुहुन्छ कि? हस्, हजुरको नाम?
मेरो डोल प्रसाद लामिछाने
धरान 6।
छ।
हस्, स्थानीय हुनुहुन्छ दर्शक महानुभाव। उहाँसँग हामीले कुराकानी यति बेला गऱ्यौँ र अब भने चाहिँ यहाँ पनि सुरु भइसकेको छ ग्याबिङ जाली लगाउने काम, डोजरले जग खन्ने काम भएको छ र त्यस पछाडि भने जाली राखिएको छ, अनि मात्रै ढुङ्गा माथिबाट भर्ने काम भइराखेको छ। हेर्नुहोस् है।
खोलाको बिचबाटै चाहिँ खोला जान्छ होला, बगरको बिचबाटै वरतिर परतिर सबै जाली हान्यो भने मेरो त त्यहाँ जग्गा लगो पूर्वार अलिकता।
हो हो, भनेपछि यहाँ कतिको समस्या थियो यो खोलादेखि?
अनि अब धेरै समस्या थियो, धेरै समस्या थियो।
धेरै समस्या थियो है।
मेरो त 2.5 कट्ठा जति जग्गा लगेको मेरो त्यहाँ वरपर यसले लगेको थियो।
यो यसले लगिसक्यो होइन।
अब चाहिँ मलाई बुझ्न आउनुभएको छ, बुझेर गर्दै हुनुहुन्छ, अब गरिसक्नुहुन्छ,
आज तपाईँहरूकै पिरमार्का बुझ्न आउनु भएको छ मेरो साहब। हजुर, आवश्यकता छ नि यो होइन?
आवश्यकता एकदम।
एकदमै छ। ल ल
हजुर हजुर।
ल, दर्शक महानुभाव, यति बेला हामी छौँ विशेष गरेर यो पुलमा छौँ भने दर्शक महानुभाव, यति बेला यो पुलबाट हामीले प्रत्यक्ष रूपमा चाहिँ नि दृश्य कैद गरिरहेका छौँ भनेदेखि यति बेला यही ठाउँमा किन आवश्यकता छ त श्रमदान गर्ने भन्ने विषयमा अवश्य यहाँका स्थानीयहरूले चाहिँ यहाँ हामीलाई चाहिँ डुबाउन आँट्यो, लग्न आँट्यो भन्ने खालको कुरा आइसकेपछि भने दर्शक महानुभाव, उहाँहरूले यति बेला उहाँहरूको माग आइसकेपछि तुरुन्तै श्रमदानको आह्वान गरेर यहाँनिर बोलाइएको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला धेरै आम मानिसहरू आएर चाहिँ यति बेला यो ठाउँमा श्रमदान गरिरहेका हामी यहाँ देख्न सक्छौँ दर्शक महानुभाव। साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ल दर्शक महानुभाव, यति बेला यहाँ तपाईँले देख्न सक्नुहुन्छ कसरी लाइनबद्ध भएर काम गरिराख्नु भएको छ। र एकैछिनमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, यहाँ जाली लगाउने काम पनि यति बेला भएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हजुरको नाम?
मेरो राजेन्द्र विष्ट।
आज यहाँ के हुँदैछ दाजु?
आज हाम्रो यो नगरपालिकाले ठुलो काम गरिदिनु भयो। घर बस्ती नै उड्न आँटेको थियो।
हजुर, बस्तीलाई जोखिम थियो, यो क्षेत्रमा पनि जोखिमै रहेछ नि होइन दाजु?
हजुर, जोखिम थियो नि। हजुर, यहाँ पनि
यहाँदेखि गएर यता बस्तीमा छिर्दियो भने।
हजुर, त हजुर हो। म त सन्चो नभए दिदी थुप्रो भइसक्यो, 4 महिना भइसक्यो।
ए ए ल, यहाँ माहौल दाजु,
हजुर, मल साह्रै राम्रो गरिदिनु भयो नगरपालिकाले, मेयर साहबले ठुलो काम गरिदिनु भयो।
मेयर साहबले सही ठाउँमा आउनु भएको हो है?
फेरिका चुनाव आएर उहाँलाई नै हामी भोट हाल्नेछौँ।
84मा
84मा पहिला पनि हामीले हालेको उहाँलाई भोट, एकदम हालेको।
हाले सही मान्छेलाई भोट लाउनु भएछ भन्ने लागेको छ कि छैन अहिले है?
हजुर, हजुर हजुर, लागेको छ, लागेको छ,
सही ठाउँमा हाम्रो मत चाहिँ खसेछ
खसेछ, खसेको हो रहेछ।
है,
हजुर हो,
भनेपछि अझै 84मा पनि दिनुपर्छ भन्ने लागिरहेको छ।
दिनुपर्छ, दिनुपर्छ। एकदम राम्रो काम गरिराख्नु भएको छ।
अहिलेसम्म कुनै मेयरले यसरी यत्रा जनता भेला पारेर चाहिँ काममा लगाएको थिए?
कुनै ठाउँमा काम गरेको सुनेको थिएन। उहाँले त कति विकास गरिसक्नु भएको छ।
नेपालमै काहीँ छैन भन्छन्।
यहाँ त भर्खर पहिलोचोटि आउनुभयो होइन, अन्त धेरै गर्नुभएको छ।
यहाँ त
हामीले पनि पहिला पहिला गयौँ, उहाँ सहयोग गर्न गयौँ।
जानुहुन्छ होइन है? अवश्य उहाँले त भन्नुहुन्छ नेता भइसकेपछि मेयर भइसके जनताभन्दा बढी काम गर्नुपर्छ भनेर भन्नुहुन्छ क्या उहाँले त।
हजुर हो, थर्टी
तर हाम्रा नेताहरू त जनतालाई चाहिँ बढी काम लाउने, आफू चाहिँ कुर्सीमा बस्ने भयो नि त बढी, हो किन भन्नुहोस् त?
हजुर हजुर हो,
हामीले त्यही कारणले दुःख पायौँ नि त,
दुःख पाइरहेको छु। अब यस्ता यस्तै नेताहरू यसो मेयर, उपमेयर, अरू मन्त्रीहरू यस्तै यस्तै विकास गर्दै लानु गर्नु भने कति राम्रो हुन्थ्यो नि। तर उनीहरू त मान्छेलाई काम लगायो, आफू मालिक भयो, पैसा चाहिँ आफू लुट्यो खायो,
खालि त्यही मात्रै भयो। हाम्रो नेताले त्यही मात्रै सिकाए है, काम गर्नुपर्छ हामी आफै जुटेर भन्ने चाहिँ त्यस्ता चाहिँ सिकाएनन्।
गरेको छ। त्यही मात्रै सिकाएको छ। हजुर हो, छँदै छैन
5 पैसा भ्रष्टाचार नगरी सबै विकासमा लाउनुपर्छ त्यो सिकाएनन्।
भन्ने सिकायो सिकायो।
त्यो काम पाइन्छ र अनि त्यहाँदेखि अलिकति केही कमिसन पाएर थोरै काम गरौँ भन्ने मात्रै भावना छ।
थोरै काम गरौँ अनि पैसा गरौँ।
हर्क साम्पाङ त भन्नुहुन्छ नि 5 पैसा मलाई भ्रष्टाचार गरेको तपाईँले पाउनुभयो भेट्नुभयो भने भानुचोकमा लगेर मलाई झुन्ड्याउनु, कालो मसो ढल्दिनु।
उहाँले गर्नुहुन्न, गर्नुहुन्न यस्तो काम कुनै गर्नुहुन्न। यस्तो जनतालाई चाहिँ एकदम
आज साँच्चीकै उहाँले गर्नु भएको भए त यत्र जनताले साथ दिन्थे यहाँ है?
हजुर त कसरी सक्नुहुन्छ?
साथ दिँदैनन्। हस्, धेरै धेरै धन्यवाद। हस् आमा नमस्कार, कहाँबाट आउनुभयो?
म यहीँ 5बाट नि, 5बाट
5बाट। अनि आज रमित हेर्न आउनुभएको?
रमित हेर्न आएको नि।
रमित छ त यहाँ?
रमित छ,
कति रमित रहेछ
कति रमित छ नि
है? आमामामा, यो कसले यो काम गराउँदै गरेको हो थाहा छ?
रमित छ। यो हर्क साम्पाङ मेयरले
आमा, तपाईँले नि भोट हाल्नुभयो क्या हो?
लाग्यो नि, अब लाग्यो नि,
लाउनु भयो भनेपछि आज सही मान्छेलाई तपाईँहरूले भोट लाएछौँ भन्ने लागेको छ छैन?
लाग्यो, त्यो चाहिँ लाग्यो, लागेको छ।
लागेको छ है।
त्यही लाग्थ्यो र हामीले भोट दिएको।
अन्त नि
भनेपछि हेर्नुहोस् त, राम्रो मान्छेलाई जिताए
अब फेरि पनि उठ्नुभयो भने फेरि पनि दिन्छौँ हामी, फेरि पनि दिने हो।
फेरि पनि दिने हो, दुई मत छैन।
बाँचुन्जेल दिने
छैन,
होइन, राम्रो मान्छेलाई हामीले जितायौँ भने त राम्रै काम गर्ने रहेछ नि त
राम्रै काम गर्नुहुन्छ नि त। हामी पो अघि पछि पो मान्छे नबुझिकन नचिनिकन लाउँदो रहेछौँ त।
है।
अहिले त अब चिन्यौँ क्यारे नि त अब त।
पहिला त झन्डा हेरेर लाउँथ्यौ नि त, रुखमा घाममा स्याल ताप्नु घाम चाहिन्छ भन्थ्यो होइन।
अन्त नि अनि स्याल स्याल ताप्नुपर्छ भनेर पहिला त घाम चाहिन्छ भन्थ्यो, तर त्योहरूले खोइ काम गरेन त।
काम त परेको
अन्त नि
आज काम गर्ने मान्छे त सानो भुइँ मान्छे हर्क साम्पाङ रहेछ नि त
हो नि त नि त। अब त्यो सानो मान्छे मौरीको राणा जस्तो रहेछ नि त।
उहाँ।
अनि अब हामीले जानेन।
मौरीको राना ठुलो हुन्छ त, सानो हुन्छ नि।
अन्त नि सबै त्यो अरू मौरी ठुलो मौरीहरूले झेलेर बस्छ अरे नि त राणा त मौरीको।
रानो आज त्यस्तै भएको छ।
अनि त्यस्तै भएको छ।
ल हेर्नुहोस् त यहाँ आज मेयर हर्क साम्पाङले राम्रो काम गर्नुभयो कि क्या हो लाग्छ होइन?
अनि त्यस्तै भएको छ। अनि भयो कि होइन?
यो जमात हेर्दा
भयो।
आज मात्रै होइन, हामीलाई सधैँ राम्रो लागिरहेको छ।
अन्त नि
है होइन, कस्तो अचम्मको मेयरहरूलाई जिताउनु भयो तपाईँहरूले है, मेयरलाई जिताउनु भयो।
खोइ खोइ कस्तोलाई जितायौँ जितायौँ।
म त छक्क परिराखेको छु,
होइन, त्यस्तै हो।
म छक्क परिराखेको छु तपाईँहरूको यो मेयर साहबलाई।
हजुर,
हेर्नुहोस् त, यस्तो कहिले मैले देखाएको थिएन। कि देख्नु भएको थियो
अनि अह अब त्यसो त मेयरलाई त अब कतिजनालाई दिउँ दिउँ, तर यस्तो चाहिँ भएको थिएन।
के त देख्छ मेयर साहबको अनुहार त देख्दैन थियौँ, देख्यौँ न त उनीहरूलाई।
त नि
अहिले हामीलाई खुसी छौँ, बुद्ध भगवान्को चित्त भएको मेयर पायौँ हामीले, राम्रो लाग्यो, अझै
बुद्ध भगवानको चित्त भएको?
हजुर
ओहो
बुद्ध भगवान् जस्तो चिरन्जी आयु भइराखोस्,
है।
अन्त नि सधैँभरि
सधैँ हामीले देख्नु पाओस्, मरेर पनि हाम्रो आत्माले मेयर साहबकै साथमा छु भने जस्तो होस्।
कस
तर मेयर साहब कहिलेकाहीँ कसैले विरोध पनि गर्छन् अरे होइन?
त्यो जति नै गरे पनि आफ्नो खुट्टा चाहिँ दह्रो टेकोस्।
गर्छ त्यो विरोधीहरू, उनीहरू आफू खानु नपाएर हो, तिनीहरू सोसाकी थियो।
अनि त्यही त नि।
त्यस्तो सोसाकी मेयरलाई जिताएछौँ हामीले। अहिले हाम्रो मेयर साहब बुद्ध भगवान्को मन जस्तो भएको भगवान् नै पाएको छौँ। फेरि भएन हाम्रो वडा अध्यक्ष पनि उस्तै पाएको छौँ।
अनि त नि
ओहो,
पहिलाको वडा अध्यक्षले हामीलाई भोट दिनुहोस् तँलाई राहत पनि दिन्न भनेर नाम टिपेर लगेर हामीलाई केही खानु पनि दिएन।
दिएन
खोला पस्दाखेरि त्यस्तो अध्यक्षलाई पनि भोट लागेको थियौँ, तर भोट दिएन भन्यो।
सम्म गऱ्यो अब पहिलाकोले
अहिले त दियौँ न, हामीले दिएको चुनेर दिएको दिएकै साहबहरू आउनु भएको छ।
अहिले देउता जस्तै
देउता बुद्ध भगवान् जस्तै
भेटेको छौँ अहिले चाहिँ।
भेट्नुभयो है
भेट्यौँ, बुद्धकै रूप भएको।
अहिले चाहिँ हामीले जस्तो चितायौँ त्यस्तै नै भेटाएको छौँ अहिले चाहिँ।
है।
हजुर, खुसी छ, खुसी छ।
ल हेर्नुहोस् त, आज यहाँ हजारौँ छन् होइन?
अनि छ नि
हजारौँ राम्रो त हेर्नु पाएन हामीले पनि।
आज साँच्चीकै मेयर हर्क साम्पाङ यदि नराम्रो काम गर्नुभएको भएदेखि आज जनताले यति धेरै साथ दिन्थे त
दिन्थ्यो त के दिन्थ्यो, दिने थिएन।
के को दिनु, के को दिनु हो नि।
है? भ्रष्टाचार गर्नुभएको भए
अनि
हाम्रो आत्मा कति खुसी छ, बुद्ध भगवान् जस्तो मेयर हुनुहुन्छ।
मान्छेले कति भनेको छ बरा, कति रुएको छ बरा, त्यस्तो र पनि अब कति
यत्रो जनता हामी एक हुनु पायौँ।
रुनु पनि हुन्छ उहाँ है?
गरेको छ त। आम्मै थोरै रुन्छ र?
तपाईँहरू पनि रुनुहुन्छ
रुन्छौँ नि,
अब रुन्छौँ नि अब उहाँ रुएको देख्छ झरझरी। अनि कति मान्छेले के के भनेर थोरै रुँदैन बरा।
अनि कति चित्त दुख्छ,
है?
तर जति भने नि बुद्ध भगवान् जस्तो रिसाउनुहुन्न, खुसी हुनुहुन्छ।
अन्त नि खुट्टा चाहिँ गएको ऊ तेर्स्याएको छैन
आत्मा
है।
अझैसम्म त सिधै टेक्दै हुन्छ।
भनेपछि विरोधीले विरोध गरेर पनि होला, कहिलेकाहीँ उहाँको पनि चित्त दुख्छ होला।
दुख्छ नि, यत्रो गर्दा पनि
दुख्छ नि अब, किन नदुखोस् त नि। बरा यसरी नै काम गरिराखेका हुनुहुन्छ। अनि त्यहाँदेखि अनि ऊ कतिले क्या हर्क साम्पाङ मुर्दाबाद भनेर कति भनेको भनेको गर्दै हिँड्छ।
त्यति गर्दा कस्तो नराम्रो लाग्छ हामीलाई।
अनि मलाई मुर्दाबाद भनेर के गर्नु, त्यो जिन्दाबादै भइराखोस् भन्दै बस्छ बरा।
हो, म मुर्दाबाद भए के भर देश जिन्दाबाद रहोस्
हामी पनि त्यसै भन्छौँ।
हो त्यसो भन्दै हिँड्छ नि बरा।
भने पनि भन्नेले भनिरहेको छ,
है।
अनि
हामी भन्दैनौँ, हाम्रो आत्माले
दुःख लाग्छ कहिलेकाहीँ उहाँलाई त्यस्तो विरोधहरू गर्दा, उहाँ रुँदाखेरि दुःख लाग्छ
लाग्छ नि, कति
लाग्छ नि,
है?
दुःख लाग्छ कति।
लाग्छ नि।
उहाँसँगै तपाईँहरू पनि रुनुहुन्छ
अनि
अनि
है?
सँगसँगै आँसु झर्छ
है
अब बिचरा अब त्यो टिकटकमा अब हामी टिकटक हेर्छौँ, अरू कुरो त हेर्न जानिँदैन।
नि, त्यत्रो गर्ने मेयरलाई यस्तो भन्ने।
अँ अँ
त्यो टिकटकमा लाएको हुन्छ बरा, त्यो जहिले तहिले देखिन्छ नि, सबै देखिन्छ।
है।
जनताको साथमा हुनुहुन्छ, जनताकै साथमा माया।
जनताको माया जहिले गरिराख्नुहुन्छ है।
हजुर, हामी पनि माया गर्छौँ।
आज पनि हेर्नुहोस् त, आज हेर्नुहोस् त, यो पुलमाथि त्यत्तिकै मान्छे होइन, कहाँदेखि यत्र आयो त मान्छे होइन, यत्र मान्छे कहाँदेखि आयो?
अनि अनि उहाँले ल्याउनु भएर पो आउनु भयो त होइन, नभए किन आउनुहुन्थ्यो,
अरू नेताले बोलायो भने आउँछन् कि आउँदैन?
के को आउनु?
अन्त नेतालाई त हामी त बोल्दैनौँ, मन पर्दैन नेतादेखि अगायो अगायो काबु काबु
अगायो, काबु भइसक्यो,
अनि
दुर्दुवाई। हाम्रो मेयर साहब ए स्वतन्त्रबाट उठेको मेयर साहबलाई नै भनेर त्यो पार्टीबाट हामी अगाएर वाक्का पेक्का भएर भोट माग्नु आउँदाखेरि चाहिँ हजुर भन्ने त्यतिखेर देख्यो, भोट लाएर जितेपछि अह अनुहार नदेख, कति अन्याय हुन्छ, कति दुःख पर्छ, कति गर्दा पनि देख्नु पायो
छैन त्यहाँदेखि त कता पस्दा पस्दा देखे पो।
देख्न पाएन।
पाएन।
यो हाम्रो
हुन्छ, अन्तमा हाम्रो मेयर साहबलाई के भन्न मन छ?
यस्तो यस्तो मेयर साहबलाई धन्यवाद भन्नु मन छ।
धन्यवाद छ, धेरै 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 विशेषको आयु होस्, नछोडोस्, यस्तै भइराखोस्, जहिले तहिले राम्रो होस्, कहिले नराम्रो कहिले नहोस्,
अझै राम्रो होस्, यस्तै भएर होस्, जनताले कहिले नछोड्नु, मौरीको राना जस्तो भएर बसोस्। हामीले भगवान् मानेको जस्तो बुद्ध भगवान्को चित्त भएको मेयर अझै अझै ठुलो ठुलो होस्, आशीर्वाद होस्,
अझै मान पाएर जाओस्, अझै योभन्दा ठुलो होस् अझै।
ठुलो होस्, प्रधानमन्त्री होस्।
हो त नि, योभन्दा अझै अर्को ताल अलिक माथि नै होस्।
प्रधानमन्त्री होस्, मन्त्री नै होस्, जनताले यत्तिकै घेरोस्, अझ जनता बढेरै जाओस् उहाँको साथमा।
अनि
हामी मरेर गयो भने छोरा नाति बलाती सबै साथमै होस्।
त्यही त रहन्छ नि।
हजुर,
हुन्छ, आमाको नाम?
मेरो नाम शुभमाया योन्जन हो।
तपाईँको?
मेरो विष्णुमाया।
हस्, धेरै धेरै धन्यवाद है। साह्रै मिठो कुराकानी यति बेला भयो, धेरै धेरै धन्यवाद। फेरि पनि हामी भेट्नेछौँ। गजबको कुराकानी भयो, हुन्छ हस्। दर्शकवृन्द, यति बेला मैले यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्ने प्रयास यति बेला मैले गरिरहेको छु। दर्शकभानु, तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै यहाँ जनताहरूको चाहिँ नै यो उपस्थितिमा श्रमदान भइराखेको छ। तल यहाँदेखि ग्याबिङ जाली एकैछिन हेर्नुहोस् त, लागिगयो नि होइन?
लाग्यो।
यसलाई नै चाहिँ अब हामीले बजेटमा गर्ने लाखौँ लाग्थ्यो नि, लाग्थ्यो कि लाग्दैन थियो?
लाखौँले पनि हुँदैन, नेताले खान्थ्यो आदि नै अलिअलि देखाउँथ्यो, अनि कहाँबाट हुन्थ्यो?
लाखौँले हुँदैन होइन? हेर्नु कहाँबाट हुन्छ। ल हेर्नुहोस् त यहाँ एकैछिनमा
हजुर,
अहिले लाग्यो यहाँ, अब हो कि होइन भन्नुहोस् त?
अहिले लाग्यो, अहिले जुटेको जनता हामीले नेताको गोजीमा आदि गएर यति यति देखाउँथ्यो, त्यो के हुन्थ्यो?
गुड,
त्यो पनि गर्नेले फेरि ठेकदार भन्थ्यो, त्यसले पनि खाइहाल्थ्यो।
हो हो हो। ल है साथीहरू, सकिन्थ्यो। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला बडो रमाइलो छ। यहाँका स्थानीयहरूलाई सक्नेले काम गरिराख्नु भएको छ, नसक्नेले हेरेर हौसला बढाइराख्नु भएको छ सबैजनालाई। ल यहाँ पनि माथि पनि सुरु भइसकेको छ।
किन?
अनि हर्क साम्पाङ कहिलेकाहीँ रुनुहुन्छ अरे?
पहिले पहिले
किन रुनु भयो होला? कुनै
दुःख लागेर नि अब किन नि।
दुःख लागेर है? आज हर्क साम्पाङले नै बोलाएर तपाईँहरू श्रमदान गर्न आउनु भएको छ है?
हजुर
के छ त आज, कस्तो छ त? बगरैभरि छन् कि छैनन् मान्छे?
बजारै छन्, बजारै बजारै छ।
बजारै छ? कुनै नेताले यसरी बगरैभरि कहिले कुनै समय भेला पारेर काम गराएको थियो कि थिएनन् पहिला?
अह यसरी थिएन,
सुन्नु भएको छैन, देख्नु भएको छैन?
छैन।
झन्डा बोक्न त बोलायो होलान्,
झन्डा बोक्नु त बोलायो होला, तर बोलायो
ठुल्ठुलो कार्यक्रमतिर सभातिर त बोलायो होलान्,
बोलायो, तर यसरी खोला नाला यसरी बाँधौँ गरौँ भनेन,
भनेन कुनै नेताले भनेनन् होइन?
गरेन। यो चाहिँ
मनपर्छ कि मन पर्दैन तपाईँहरूले जिताएको मेयर त हर्क साम्पाङ मनपर्छ है?
हामीलाई त ठिकै छ, मनपर्छ हामी त, मनपर्छ। हामी चाहिँ पहिलेदेखि नै बोलिराखेका उहाँ दाईहरूसँग पहिलेदेखि नै।
हजुर,
अनि यो चुनाव आउनुभन्दा अगाडि पनि अनि हामी चाहिँ जिस्केर महादेव चोकतिर के भन्थ्यौँ भने 50को रिचार्ज त हाल्दिनँ नि, मलाई जिताउनु म 100को रिचार्ज हालिदिन्छु भनेर भन्थ्यो नि, कस्तो हुँदो रहेछ त भनेर। अनि पछि यहाँ आउँदा पनि हेरेको, तर जस्तो कस्तो
कसलाई भन्नुभएको थियो त्यसरी?
ऊ साम्पाङलाई
हर्क साम्पाङलाई भन्नुभएको थियो पहिला चुनावमा भन्नुभएको थियो अगाडि नै 100को रिचार्ज हालिदिनुहोस्,
चुनाव होइन अगाडि नै त्यति। हामी को को हरिमाया म को को थियौँ, अनि त्यसै जिस्केको ठट्टा गरेको हामीले चाहिँ।
ठट्टा गर्नुभएको थियो त्यति बेला, रमाइलो गर्नुभएको थियो है पहिला।
पहिले नै यो चुनाव आउनुभन्दा अगाडि नै हामीले त्यस्तो गरेको।
तपाईँहरूले भोट लाउनु भयो, भोट लाउँदै गर्दाखेरि हर्क साम्पाङले यसरी तपाईँहरूको समस्यामा आएर हेरिदिनु हुन्छ होला भन्ने लागेको थियो कि थिएन पहिला पहिला, अहिले भन्दा पनि पहिला चाहिँ?
हामी पहिला चाहिँ अब जतिजनालाई भोट दिए पनि यस्तै होला, अब आजदेखि चाहिँ भोटै नदिउँ है भनेको, तर
जुनै जोगी आए पनि कानै चिरेको भने
कानै चिर्ने भन्थ्यौँ होइन, तर अहिले चाहिँ राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छ।
है। सुरुमा भोट हाल्दाखेरि त पत्तो थिएन यस्तो काम गर्नु होला भन्ने थाहा थिएन होइन?
यस्तो गर्छ भन्ने थाहा चाहिँ थिएन, तर अहिले गर्नुभयो, अहिले राम्रो भयो।
ओहो, राम्रो भयो है, खुसी हुनुहुन्छ। हजुरको नाम?
खुसी छौँ हामी त। रत्नमाया तामाङ।
रत्नमाया तामाङ हुनुहुन्छ। तपाईँहरूको गुम्बा बचाउनको लागि उहाँ हुनुहुन्छ, तपाईँहरूले नै भन्नुभएको रहेछ नि त होइन? मेयर साहब हाम्रो गुम्बामा क्षति पुग्न आँट्यो, आइदिनु पऱ्यो, बजाइदिनु पऱ्यो भन्नुभएको रहेछ नि त होइन? आउनुभयो?
त्यसरी भनेर नि भनेको। आउनुभयो।
ल हस्।
मेरो घर अरू जानु भएको छ नि परिवारहरू।
ए अरू परिवार जानु भएको छ है।
हजुर
है, यो श्रमदानले हामी विकास गर्न सक्छौँ भनेर लागिराख्नु भएको छ मेयर साहब होइन?
हजुर
आज पनि तपाईँहरूकै ठाउँमा आउनु भएको छ होइन?
हजुर
तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है।
हजुर
मेयर साहब आफै खटिराख्नु भएको छ नि होइन?
आफै खटिनु भएको छ, जहाँ पनि खटिनु भएको छ।
उहाँ जस्तो खट्ने विगतमा कुनै मेयर तपाईँहरूलाई एका दुई थाहा पाउनु भएको छ?
हजुर छैन।
जनताको समस्यामा हेरेर चाहिँ आफै खट्ने मेयर है।
छैन, उहाँ अरूहरूले खट्नु भएको छैन।
आज देख्नुभयो कि देख्नु भएन मेयर साहब?
पहिले देखेको अरू बेला पनि, म त अरू बेला नि।
चिटिक्क भएर आउनु भएको छ उहाँ आज?
हजुर, अरू बेला पनि छैन।
उहाँ चिटिक्क भएर आउनु भएको छ?
होइन
अहिलेसम्म मेयर हर्क साम्पाङ नै चिटिक्क प्रायः देखिँदैन होइन?
चिटिक्क छैन, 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 कहिले राम्रो अफिस जाँदा मात्रै हो।
अफिस जाँदाखेरि अफिसको लुगा लाएर जानुहुन्छ, त्यो फाल्टु कुरा रह्यो, तर बाहिर हिँड्दाखेरि उहाँको चिटिक्क कहिले पनि हुँदैन, देख्नु भएको छ
हजुर, जुत्ता त फाटेको लगाइराखेको हुनुहुन्छ।
है?
हजुर,
ओहो, भनेपछि तपाईँहरूले खास मेयर जिताउनु भएको राम्रै रहेछ अथवा आफूले दिएको भोटहरू खेर गएन भन्ने लागिरहेको छ नि
लागेको छ हजुर, एकदमै लागेको छ हजुर।
है? मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद धेरै धेरै होइन, यस्तो धेरै राम्रो गरिदिनु भएकोमा सबैतिर, हाम्रोतिर मात्र होइन सबैतिर अरू ठाउँमा पनि यस्तो गरिदिनु भएको छ, धेरै धेरै राम्रो उहाँलाई।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद है। हस्, काम गर्नुभयो?
काम नगरी त्यतिकै पसिना आएको छ त, काम नगरी त्यतिकै पसिना आयो त।
हजुर, कतिवटा ढुङ्गा उचाल्नु भयो?
खै गनिन,
हजुर
गनिन कतिवटा कतिवटा
है। आज कस्तो छ? कति मान्छे आएका छन्?
थुप्रै आएको छ, टन्नै छ।
मान्छे टन्नै आएका छन् है।
हो,
आज खास चाहिँ यहाँ के को लागि काम हुँदैछ त दिदी?
यहाँ जाली बाँध्ने
जालीको लागि।
जालीको लागि।
हजुर हजुर हजुर, त्यही भएन।
यो गुम्बालाई चाहिँ क्षति पुग्दैछ, त्यो क्षति हुन नदियोस् भन्नको लागि चाहिँ सेराले क्षति नपुर्याओस् भन्नको लागि यहाँ जाली लाउने काम हुँदैछ है।
हजुर हजुर हजुर।
यो सेराले तपाईँहरूलाई दुःख दिइरहन्छ नि होइन,
अनि दिन्छ नि दुःख, गुम्बा बगाउँछ।
बर्खाको बेला होइन?
अनि
ए अनि आज यो चाहिँ कसले यहाँ जाली लाउनको लागि मान्छे भेला पारेका हुन् त?
सेउतीले
अब खोइ हर्का साम्पाङज्यूले त होला नि, उहाँले होला।
उहाँले नै हो। उहाँलाई देख्नुभयो? उहाँ आउनु भएको छ यहाँ?
देखेको आएको छ।
यहाँ आउनु भएको छ? ओहो
अघि देखेको थिएँ एकचोटि, अहिले चाहिँ खै देखिनँ।
है।
उहाँै हुनुहुन्छ होला।
मेरो आफै आएर चाहिँ तपाईँहरूको समस्या हेर्नु हुँदो रहेछ होइन?
हजुर, हेर्नुहुन्छ हेर्नुहुन्छ।
आफै आफै ढुङ्गा बोक्दै।
हजुर, आफै गर्नुहुन्छ, आफै ढुङ्गा बोक्नुहुन्छ।
तर हामीले त देखेका थिएनौँ तपाईँहरूको मेयर यस्तो हुँदो रहेछ यहाँनिर होइन?
हजुर।
अन्य ठाउँ त कहीँ देखेका थिएनौँ, जनतासँगै गएर काम गर्ने
ए अरूले त कहाँ गर्छ, गर्दैन नि।
त्यही भएर त रुको
अन्त नि जे होस् राम्रो हुनुहुन्छ।
भिडियोतिर रुको देखेर त उसलाई अनि सबैले त्यो गरेको
है।
अनि त्यही त नि, राम्रो
हो नि।
भनेपछि उहाँ जनताको काममा उहाँ धेरै खटिनुहुन्छ
अनि उहाँ
खटिनुहुन्छ, खटिनुहुन्छ।
है?
सेउ के अरे
है। ओहो, मनपर्छ कि मन पर्दैन हर्क साम्पाङ तपाईँहरूको मेयर?
अनि हो नि त, अनि त्यो परकेपछि
मनपर्छ, मनपर्छ
मनपर्छ
कस्तो गरेर कुरेर
मलाई त।
है?
अरूले चाहिँ कोनि, मलाई चाहिँ राम्रो लाग्छ।
तपाईँलाई राम्रो लाग्छ है?
सबै त गर्नुहुन्छ जे
है,
50 रुपियाँको रिचार्ज हालिदिनु नि भनेको
पनि।
गुड।
महादेव चोकमा होइन।
हुन्छ, तपाईँको नाम?
अनि के भन्नुहुन्छ भने
मेरो कुमारी तामाङ।
कुमारी तामाङ।
मलाई जिताउनु अनि म 100को रिचार्ज हालिदिन्छु
हजुर।
ल साथीहरू, यति बेला ल है ट्र्याक्टर आइसकेको छ यहाँनिर, नगरपालिकाको ट्र्याक्टर डोजर
भन्नुहुन्थ्यो।